झन्झन रहस्यमय बन्दै कैलाली कारागारको झडप, मृतक चौधरीलाई प्रदेश सरकारले गर्यो 5 लाख दिने घोषणा। एक साता अगाडि नै झडपको सङ्केत हुँदा समेत केन्द्र सरकारले असावधानी अपनाएको भन्दै गृहमन्त्री रमेश लेखकको मागियो राजीनामा।
मलाई मेरो बाबा चाहियो।
नैतिकताका हिसाबमा यहाँको जिल्ला प्रहरी कार्यालयका एसपी र यहाँको सिडिओ नैतिकताका हिसाबमा राजीनामा दिएर यो ठाउँ तपाईँले छोडेर जानै पर्छ।
दर्शकबिन, गत बिहिबार कैलाली कारागारमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु हुनका साथै 47 जना घाइते भए। घाइते भएका मध्ये एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ भने अन्यको जिल्लामै उपचार भइरहेको छ। घटना भएको 4 दिन बितिसक्दा पनि कारागारलाई नेपाल प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। अझै पनि जिल्ला कारागार कैलालीलाई कैदीहरूले नै नियन्त्रणमा राखेका छन्। पूर्व सूचना पाएको अवस्थामा समेत सरकारले ध्यान नदिँदा उक्त घटना घटेको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएको छ।
मानव अधिकार आयोगले पटक पटक अब यो विषयमा जानकारी गराइरहँदा पनि यो प्रति गृह प्रशासन जिम्मेवार नहुनु भनेको गैर जिम्मेवारीपनको पराकाष्ठ हो।
गम्भीर देखिएन। गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
यी सबै घटनाहरूलाई हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अब यो मार्ग प्रशस्त गरेर अगाडि बढ्दाखेरि उचित हुन्छ।
यसलाई मानव अधिकार कर्मीले समेत गम्भीर अपराध भन्दै अनुसन्धान गरिरहेका छन् भने नेपाल प्रहरीले पनि थप अनुसन्धान गरिरहेको छ। तर गृहमन्त्री रमेश लेखकले समन्वयकारी भूमिका ननिभाएको भन्दै राजीनामा मागिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले पूर्व सूचना पाउँदा समेत गृहमन्त्री रमेश लेखकले समन्वयकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै राजीनामा मागेका हुन्। गत असारमा समेत सोही कारागारमा ब्याङ्किङ कसुरमा दोषी ठहर भएका डडेलधुराका हरिसिंह पालीको समेत मृत्यु भएको थियो। यस घटनालाई समेत कारागार प्रशासनले अनदेखा गर्नुका साथै केन्द्र सरकारले उचित समयमा ध्यान नदिँदा थप घटना हुन पुगेको स्थानीयहरूले बताएका छन्। पशुपतिमा जल्दा जल्दैको लासबाट मासु चोर्ने पक्राउ। दर्शकबिन, तपाई हामीले सुन चोरेको, पैसा चोरेको, खसी चोरेको, गाडी चोरेको यावत कुराहरू सुन्दै आएका थियौँ। तर मानिस यतिसम्म हुँदा रहेछन् कि मरेको लास जलिरहेको ठाउँको मासु समेत चोर्दा रहेछन्। यो घटना हो पशुपति आर्यघाटको। गत शुक्रबार काभ्रे जिल्लाको बनेपा नगरपालिका 9 का राम साईको शव जलिरहेको थियो। जलिरहेको शव नजिकै बसेर आफन्तहरूले हेरिरहेका थिए। त्यत्तिकैमा 1 घण्टा 42 मिनटपछि शव जलाउँदै गरेका गणेश ढकाल नाम गरेका व्यक्तिले एक टुक्रा मासु र हड्डी निकालेर आफ्नो सहयोगी मार्फत जोगीको भेषमा रहेको अर्को व्यक्तिलाई दिए। त्यसको बदलामा उनले केही पैसा पनि लिए। जीवनमै पहिलोपटक यस्तो घटना देखेको भन्दै मृतकका आफन्तले प्रहरीलाई खबर गरे। तुरुन्त प्रहरी आयो, शव जलाउने घाटेलाई पक्राउ गर्यो।
बाउले चाहिँ बाउ नै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै थियो, एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरू बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदियो। एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले।
शव जलाउने ती व्यक्तिले जोगीको भेषमा आएका अर्का व्यक्तिसँग 500 लिएका रहेछन्। 100 आफ्ना सहयोगीलाई दिएर 400 शव जलाउने व्यक्तिले राखे। अनौठो दृश्य देखेपछि मृतकका आफन्तले पशुपति क्षेत्र विकास कोष र प्रहरीलाई खबर गरेपछि उनलाई पक्राउ गर्यो। यतिबेला घाटे गणेश ढकाललाई प्रहरीले गौशाला प्रहरी वृत्तमा राखेको छ। जीवनमै पहिलोपटक मान्छेको मासु बेचेको घटनामा पक्राउ परेका निजलाई कुन मुद्दा चलाउने भनेर प्रहरी नै अन्यलमा रहेको छ।